युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई आज नयाँ भ्लगमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यो नयाँ भ्लग बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु। अर्को नयाँ पार्टमा तपाईहरुलाई स्वागत पनि छ। यो पोखराको यो फेवाताल एकदम हाम्रो पोखराको मुटु र धेरैको रोजगारीको चाहिँ यो फेवाताल र संसारका पर्यटकहरू आएर यो हेर्ने फेवाताल, पर्यटकहरूलाई आकर्षित पार्ने फेवाताल। आज यो पोखरामा बगेको यो फिर्के खोलाले चाहिँ सबै फेवाताल चाहिँ पुरेर ढुङ्गा, गेगर, माटो, कचडा मचडा सबै लिएर आएर चाहिँ यो हाम्रो फेवाताल चाहिँ पुरेको छ। थोरै मात्रै बाँकी छ। अब म त्यस सम्बन्धी भिडियो तपाईँहरूलाई बनाएर देखाउन गइरहेको छु। तपाईँहरूले पनि अचम्मै मान्नुहुन्छ फेवाताल पुरेको चाहिँ देख्दाखेरि। र यो एकदम महत्त्वपूर्ण भिडियोलाई चाहिँ मन पराइदिनु होला र भिडियो पुरै हेर्नुहोला र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सबै दर्शक सामु पुर्याइदिनु होला भन्दै म त्यसतर्फ त्यो पुरिएको चाहिँ फेवाताल तर्फ म देखाउन गइरहेको छु। भिडियो पुरै हेर्नुहोला। ल हेर्नु साथीहरू, अब यताबाट यो फिर्के खोला आइरहेछ है। ल हेर्नुहोस् है, यो फिर्के खोला हो, यो फिर्के खोला हो। यो फिर्केको पानी आएर यहाँ जमेर चाहिँ बसेको छ। हेर्नुहोस् है, फोहोर पानी पनि यहीँ छ। फिर्केको चाहिँ पुरै फोहोर छ। पारिपट्टि ती अस्थायी घरहरू छन्, त्यहाँ मानिसको बसोबास पनि छ। हेर्नुहोस् है, अब फेवातालको चाहिँ सिमाना यहाँ छ है, पिल्लर पनि गाडेको छ। ल हेर्नुहोस् है, यो सिमाना हो। अब यहाँ चाहिँ तपाईँको ल हेर्नुहोस् है, ल हेर्नु, यो पुरै पुरेको भाग हो यो। ल हेर्नुहोस्, यो पुरै आइल्यान्ड बनाएको छ, टापु के टापु, समुद्रमा चाहिँ टापु भनिन्छ नि आइल्यान्ड, त्यस्तै चाहिँ आइल्यान्ड बनाएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, तपाईँहरूलाई म जुम आउट जुम इन गरेर पनि देखाएको छु। अब यो अचम्मै छ हेर्नुहोस् है। अब कति छ त यहाँ पुरिन बाँकी त धेरै छैन। अब पारी यो रानीवन भइहाल्यो है, यो रानीवन भयो। रानीवनको यतापट्टि चाहिँ त त्यो फेवातालको बाँकी पुरिन बाँकी भाग हो है। ल हेर्नुहोस्, अब त्यहाँ फिसरम्यानहरूले चाहिँ माछा पनि मारिराखेको छ। ल हेर्नु, अब उनीहरू जाने ठाउँ पनि अब थोरै छ। अब माछाको जाल हाल्ने, जाल हानेर चाहिँ माछा मार्ने ओर्ने गर्छन्, उनीहरूको व्यवसाय नै पेसा व्यवसाय त्यही नै चाहिँ छ। ल हेर्नुहोस् है, अब यो अचम्मै, अब यसलाई चाहिँ छिटो सफा नगर्ने हो भने यो फेवाताल पुरै पुर्छ। हेर्नुहोस् है, अब पानी जाने ठाउँै छैन। ल हेर्नुहोस्, यो पुरै यो आइल्यान्ड बनाएको छ है। ल हेर्नुहोस्, अब माथिबाट त्यसरी फेवाताल आइरहेछ है, माथिबाट पानी बग्दै बग्दै आइरहेछ। अब त्यहाँ चाहिँ गएर पुरै चाहिँ थुनिने अवस्था छ, धेरै बाँकी छैन। ल हेर्नुहोस्, तपाईँहरूले आफै देख्न सक्नुहुन्छ। ऊ त्यतातिर चाहिँ त्यति धेरै चाहिँ भाग छ होइन, त्यतातिर धेरै भाग छ नि, अब यतातिर छैन। ल हेर्नुहोस् है, म यहाँ तपाईँहरूलाई पुरै यो अझ यो फिर्के खोला कसरी आइरहेछ भन्ने कुराहरू अझ नजिक त्यो माथिबाट आएको भाग पनि म तपाईँहरूलाई देखाउँछु। यसरी माथिबाट फिर्के खोला आइरहेछ। यहाँ आएर चाहिँ त्यो उतापट्टि चाहिँ त्यो माटोले चाहिँ ढुङ्गा गेगरहरूले त्यो कचरा मचराले छेकेको हुनाले यहाँ ताल पनि परिराखेको छ।
यहाँबाट हेर्नुहोस्, ल यहाँबाट पनि म देखाउँछु। ती पुरै थुम्का थुम्का समुद्रमा आइल्यान्ड बने जस्तो छ, पुरै थुम्का थुम्का छन्, समुद्रको आइल्यान्ड बने जस्तो छ। अब धेरै बाँकी नै छैन पुरिनलाई। अब एक दुई वर्षमा पुरै त्यो यो फोहोरहरू पुरै पारी गएर चाहिँ पुरै भरिन्छ र फेवातालै चाहिँ छेक्छ यसले। ल हेर्नुहोस्, अब यस्तो चाहिँ हालतमा छ। अब यसलाई चाहिँ सम्बन्धित निकायले छिटो ध्यान दिएन। अब ताल संरक्षण प्राधिकरण भन्ने पनि छ, पोखरा महानगरपालिका छ, अब प्रदेश सरकार, सङ्घ सरकार साराले चाहिँ यसलाई छिटोभन्दा छिटो ध्यान दिएर यो चाहिँ फिर्के खोलाको फोहोर यसलाई छिटो चाहिँ यसलाई फाल्न सकिएन भने र यहाँ यो फिर्के खोलामा बाँध बाँधेर पुरै फिल्टर गरेर यता चाहिँ पानी आउने व्यवस्था गराउनु पर्ने देखिन्छ। अब यहाँ पहिले बाँध थियो हेर्नुहोस् है, अरू यहाँ बाँध थियो पहिले, अहिले बाँध चाहिँ भत्किएको छ हेर्नु। यहाँ अलिकति फिल्टर हुन्थ्यो है। अब त्यो उहाँ माछा मार्ने दाजुभाइहरू बस्योभन्दा उतापट्टि बाँध थियो हेर्नुहोस् है। अब त्यो बाँध चाहिँ भत्क्यो, भत्केपछि त्यो सबै फोहोरहरू त्यो फिर्के खोलाको चाहिँ माथिबाट आएको फोहोर पुरै चाहिँ सर्लक्कै चाहिँ यता जान्छ, पुरै चाहिँ फेवातालमा जान्छ। हेर्नुहोस्, ठ्याक्कै आइल्यान्ड बनाएको छ नि, आइल्यान्ड समुद्रमा ज्वालामुखीबाट आइल्यान्ड बने जस्तो ठ्याक्कै आइल्यान्ड बनाएको छ। अब यतातिर चाहिँ ती अस्थायी घरहरू पनि छन्, त्यहाँ मान्छेको बसोबास छ। त्यो केदारेश्वर मन्दिर भइहाल्यो, त्यतापट्टि केदारेश्वर मन्दिर, अब यता रानीवन। अब यसरी चाहिँ यस्तो अवस्थामा भएको यो फेवाताल। अब यसले चाहिँ माया पाउन सकेका छैन, यसले संरक्षण पाउन सकेका छैन। अब यसको लागि साथीहरूले चाहिँ अब यसलाई छिटै सफा गर्नको लागि तपाईँ हामीले सबैले दबाब दिएर कमेन्ट बक्समा कमेन्ट लेख्नुभयो भने र सेयरिङ गर्नुभयो भने सम्बन्धित निकायमा यो भिडियो जान्छ। अनि त्यसपछि सम्पूर्ण चाहिँ सम्बन्धित चाहिँ हाम्रा सरकारी निकायहरू बल्ल तात्छन्। अब यसलाई डोजरले चाहिँ अब यसलाई चाहिँ फाल्न सकिने अवस्था हो। डोजरले मजाले यसलाई यो उच्च समस्थली जस्तो यो आइल्यान्ड यो टापु हेर्नुहोस् है, यो टापुलाई चाहिँ तपाईँको यो डोजर लगाएर चाहिँ सबै संयन्त्रहरू प्रयोग गरेर मान्छेसहित प्रविधिहरू प्रयोग गरेर चाहिँ फाल्ने हो भने यो फाल्न सकिन्छ। तर यसलाई चाहिँ अहिलेसम्म यस्तो अवस्थामा राखिएको छ। अब ल हेर्नुहोस्, त्यहाँ त्यो सेतो सेतो प्लास्टिकहरू चाहिँ देखिया छ। त्यहाँ कति छ त ठाउँ, ठाउँै छैन। अब यो बढ्दै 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 गइरहेछ, यो उता सर्दै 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 गइरहेछ हेर्नु है, यो सर्दै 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 गइरहेछ। अब त्यताबाट पनि मान्छेको चाहिँ अतिक्रमण छ। अब त्यहाँ घरहरू छन्, घरहरूले चाहिँ अब फोहोर मैला पनि यतै फाल्ने होलान् सायद। अब यता पनि यस्तो चाहिँ अवस्था छ। यो पुरै डङ्गुर प्रत्येक वर्ष चाहिँ यो फिर्के खोलाले पुरै चाहिँ यो फोहोर कचडा मचडा माटो ढुङ्गो सबै सोरेर ल्याउँछ। ल हेर्नु, आइल्यान्डमा यस्तो यो कर्कलो चाहिँ उम्रिएको छ। ए ल हेर्नुहोस्, अब फेवातालमा यसरी चाहिँ कर्कलो उम्रेको देख्नु भएको छ तपाईँहरूले। यो फेवातालको माथि यसको चाहिँ टाउकोमा पुरै ताल पुरिएर चाहिँ त्यहाँ पनि आइल्यान्डहरू बनाएका छन् नि, फेवाफाँट भन्छ। त्यस्तै अब यहाँ पनि यो तपाईँको यहाँ बनाएर चाहिँ खेत रोपे चाहिँ धानै फल्छ यहाँ पनि।
अब त्यो कर्कलो फल्या छ भने यहाँ धान किन नफल्ने, त्यो जङ्गली कर्कलो फल्या छ। हेर्नुहोस् अब यसलाई अब हाम्रो सम्पत्ति भनौँ पोखराको यो नेचुरल ब्युटीलाई छिटै चाहिँ संरक्षण गर्नुपर्ने, यसको चाहिँ यसलाई छिटै यो सफाइ गर्नुपर्ने देखिन्छ। यो भएन भने त यो हाम्रो फेवातालको अस्तित्वै रहँदैन। अब त्यहाँ फिसरम्यानहरूले माछा चाहिँ मारिराखेका छन्। अब त्यतातिर पुरै खुल्ला छ ल हेर्नुहोस् है, यतातिर खुल्ला छ, यतातिर पुरै चाहिँ ढाकियो छ यो फोहोरले पुरै रुखहरू नै उम्रिया छन् हेर्नुहोस् है, यति ठुल्ठुला चाहिँ बिरुवाहरू उम्रिया छन्। यतातिर गएर मैले तपाईँहरूलाई देखाउँछु। अब यतातिर जो त्यो आइल्यान्ड नबनेको ठाउँमा देखाउँछु है। ल हेर्नुहोस्, अब यता आइल्यान्ड छैन है, अब यतातिर आइल्यान्ड छैन। अब त्यतातिर ड्याम हो, फेवाको बाँध उता छ तल, त्यहाँभन्दा त्यो पुरानो बाँध हो, त्यहाँभन्दा मुनि चाहिँ अर्को नयाँ बाँध छ। अब यहाँ चाहिँ आइल्यान्ड छैन हेर्नुहोस् है। अब यहाँ यो पिल्लर यहाँ छ, पिल्लर यहाँ छ। अब त्यहाँ ल हेर्नुहोस् कि अब उहाँहरूले त्यो माछा मार्नेहरूले ल हेर्नुहोस् अब कति छ र, धेरै छँदै छैन, लगभग आधाभन्दा बढ्ता पुरिसक्यो। अब यति पुर्नलाई त के बेर लाग्छ र, धेरै छँदै छैन। त्यसको मुनि मुनि पनि धेरै बालुवाहरू ढुङ्गो यो कचडा मचडा छ। त्यो अब 2-3 वर्षमा त यसलाई त्यत्तिकै राख्ने हो भने त्यो पुरिहाल्छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हाम्रो फेवाताल रहेको छ। मैले यो चाहिँ यथार्थ चाहिँ सम्पूर्ण दर्शक साथीहरूलाई देखाउन खोजेको हो। अब हाम्रो सम्पत्ति हामी पोखरेलीहरूको अब पोखरामा हामीले यो ताललाई चाहिँ भएन भने त हाम्रो अस्तित्वै मेटिन्छ। फेवाताल भएन भने हामी बाँचेको साह्रै हुँदैन। फेरि रिपिट गरेर देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस् है, फेरि हेर्नुहोस्, जुम इन पनि गरेको छु, जुम आउट पनि गरेको छु। हेर्नुहोस् है, हेर्नुहोस् त्यहाँ माछा मार्ने टोलीहरूबाट अलि पारीसम्म धेरै छैन, यता पुरेको भाग धेरै छ। हेर्नुहोस् है। ल साथीहरू, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। अब यो फेवातालमा बनेको आइल्यान्ड सम्बन्धमा तपाईँहरूको कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, सेयर गर्नुहोला। सम्पूर्ण चाहिँ हाम्रा सरकारी निकायहरूले यस सम्बन्धी चाहिँ यो भिडियो हेर्लान् र सरकारी निकायहरू तार्लान्। छिटोभन्दा छिटो यो फोहोर फालेर यो फेवातालको सुन्दरतालाई पुरानै अवस्थामा फर्काउन सकियो भने हामी सबैको चाहिँ यो फेवाको चाहिँ एउटा हाम्रो पोखरेलीहरूको इज्जत रहन्छ। नभए विदेशीहरू आएर हेर्दाखेरि यत्रो मान्छेहरूको चाहिँ रोजगारी चाहिँ सिर्जना गरेको, यत्रा चाहिँ फेवातालमा घरहरू बनाएर बसेका होटल व्यवसायीहरूको आडमा भएको चाहिँ अब यस्तो चाहिँ ताल यस्तो अवस्थामा भनेर विदेशीहरूले देख्दाखेरि त विदेशीहरू अब हामीले माल पाएर चाल नपाए जस्तो हामी पोखरेलीहरूले माल पाएर चाल नपाए जस्तो चाहिँ अवस्था हुन्छ। त्यो हुनाले यसलाई छिटो सरसफाइ गरेर तालको संरक्षण गर्नुपर्ने देखिन्छ भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो अवश्य पनि सूचनामूलक जानकारीमूलक छ। अवश्य पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।